आजको राशिफल साउन 9 गते शनिबारको पावन दिनमा मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्ति अनि महानुभावहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी अपनाउँदा आजको दिनलाई विशेष शुभ बनाउन सकिने गर्दछ र आज कुन भगवानको आराधना भक्ति र भगवानको स्मरण गरेर दिनलाई प्रारम्भ गर्दा आजको दिन विशेष गरेर निकै महत्त्वपूर्ण अनि निकै लाभकारी रहनेछ। र आजको दिनमा विशेष गरेर जुन शुभ अमृत लाभ बेला कति बजेर कति मिनटमा रहेको छ, आजको विशेष गरेर पावन दिन पनि रहेको छ, एकादशीको पावन दिन पनि रहिरहेको छ। ओम नमो भगवते वासुदेवाय नमः यो महामन्त्रको उच्चारण गर्दै यदि हामीले दिनलाई सुरुवात गऱ्यौँ भने हाम्रो जीवनहरूमा सुख, समृद्धि, सफलता र गरिएका कार्यहरू पूर्ण बन्दै जानेछन् मित्र अनि महानुभावहरू। यसैमा मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्ति अनि महानुभावहरूका लागि चन्द्रमाको गोचर के कस्तो रहेको छ, के कस्ता सावधानी अपनाउने, के कस्तोहरू कर्म गरेर अगाडि बढ्ने, यो सम्पूर्ण विषयवस्तुहरूको जानकारी यही प्रस्तुतिमा तपाईलाई विशेष गरेर गराउँदै जानेछु मित्र अनि महानुभावहरू। तपाईँ यदि हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव तपाईँले सब्सक्राइब पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र यदि तपाईलाई पनि चिना टिप्पण बारेमा कुनै पनि एउटा जिज्ञासा लिन छ भने तपाईलाई हामीले बायोमा नम्बर राखिदिएका छौँ, त्यहाँबाट पनि कल गरेर तपाईँले जानकारी लिन सक्नुहुन्छ मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर विशेष गरेर आजको पञ्चाङ्ग खण्डतिर म अगाडि बढ्दैछु। जुन विक्रम सम्वत 2083 साल श्रावणको 9 गते शनिबार, तदनुसार रहेको छ 2026 जुलाई 25 तारिक। रौद्र नाम गरेको संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, सौरमान अनुसार श्रावण मास भने चन्द्रमान अनुसार अषाढ शुक्ल पक्षको पावन एकादशी तिथि 16 घडी 42 पला 12 विपला यानी 12 बजेर 5 मिनटसम्म रहनेछ भने पश्चात द्वादशी। यही दिनमा चतुर्मासको व्रत प्रारम्भ हुने पावन दिन रहेको छ। व्रतलाई प्रारम्भ गर्नुहोला, एकादशी विशेष रहेको छ। बारमा शनिबार रहेको छ भने नक्षत्र अनुराधा 2 घडी 10 पला 6 बजेर 16 मिनटसम्म रहनेछन् भने पश्चात भने अनुराधापछि ज्येष्ठा नक्षत्रको आगमन रहनेछ। योगमा ब्रह्म नाम गरेका योग 45 घडी 4 पला 11 बजेर 25 मिनटसम्म रहनेछन् भने करण भने भद्राकरण रहनेछन् 12 बजेर 5 मिनटसम्म रहने। यो दिनमा भने विशेष गरेर सूर्य कर्कट राशिमा, देवगुरु बृहस्पति कर्कट राशिमा र चन्द्रमा अहोरात्रसम्म वृश्चिक राशिमा रहनेछन् मित्र अनि महानुभावहरू। र चन्द्रमाको निवास उत्तर दिशा रहेको छ भने विशेष गरेर वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, कुम्भ, मीन राशि भएका व्यक्तिहरूका लागि चन्द्रमा शुभ रहेका छन्, तपाईको लागि विशेष शुभ रहेको छ। योगिनीको निवास आग्नेय दिशा रहेको छ भने आज कुनै पनि प्रकारका बाण दोषहरू केही छैनन्। नागको शिर भने उत्तरतिर रहेको छ। आजको बिहान 5 बजेर 24 मिनटमा सूर्योदय हुनेछ भने 6 बजेर 55 मिनटमा सायंकालमा सूर्यास्त हुनेछ। आजको दिनमान रहेको छ 13 घण्टा 39 मिनट भने तपाईको लागि विशेष गरेर रात्रिमान रहेको छ 10 घण्टा 29 मिनट विशेष गरेर रहेको छ। आजको विशेष गरेर कार्यक्रमहरू रहेका छन् यहाँ हरिशयनी एकादशी, तुलसी रोप्ने, चतुर्मासको व्रत प्रारम्भ हुने पावन दिन पनि विशेष गरेर रहेको छ। अब यो जानकारी गराइसकेपछि आजको विशेष गरेर बार बेलातिर हामी अगाडि बढाउँ। सबैभन्दा पहिले बिहान 5 बजेर 24 मिनटदेखि 7 बजेर 5 मिनटसम्म काल बेला रहनेछ भने 7 बजेर 5 मिनटदेखि 8 बजेर 46 मिनटसम्म शुभ बेला रहनेछ। 8 बजेर 46 मिनटदेखि 10 बजेर 27 मिनटसम्म रोग बेला रहनेछ भने 10 बजेर 27देखि 12 बजेर 8 मिनटसम्म उद्वेग बेला रहनेछ। 12 बजेर 8 मिनटदेखि 1 बजेर 49 मिनटसम्म चर बेला रहनेछ भने 1 बजेर 49 मिनटदेखि 3 बजेर 30 मिनटसम्म लाभ बेला रहनेछ। त्यस्तै गरेर 3 बजेर 30 मिनटदेखि 5 बजेर 11 मिनटसम्म अमृत बेला रहनेछ भने त्यस्तै गरेर बेलुका 5 बजेर 11 मिनटदेखि 6 बजेर 55 मिनटसम्म विशेष गरेर काल बेला रहेको छ। तपाईको लागि विशेष गरेर शुभ मुहूर्त हेर्दै जाने हो भने बिहान 7 बजेर 5 मिनटदेखि 8 बजेर 46 मिनटको समय चाहे तुलसीको बीज रोप्नको लागि होस्, कार्यलाई प्रारम्भ गर्नको लागि होस्, जुनसुकै कर्म गर्नको लागि पनि तपाईको लागि विशेष शुभ रहेको कुरा पनि विशेष जानकारी गराउँ। र त्यस्तै गरेर दोस्रो समय रहेको छ 1 बजेर 49 मिनटदेखि 5 बजेर 11 मिनटसम्म पनि विशेष गरेर तपाईको लागि शुभयुक्त लाभयुक्त पनि विशेष गरेर रहेको छ। र आज शनिबार र शनिदेवलाई पनि सम्झिँदै अगाडि बढ्ने र आज विशेष गरेर पावन एकादशी हरिशयनी एकादशी भएको कारणले गर्दा ओम नमो भगवते वासुदेवाय नमः यो भगवानको दिव्य द्वादक्षरी मन्त्रको उच्चारण गरेर पनि आजको दिनलाई विशेष गरेर शुभमय मङ्गलमय पनि हामीले अवश्यमेव बनाउन सक्दछौँ। पञ्चाङ्ग खण्डलाई अब तपाईलाई जानकारी गराइसकेपछि अब ढिला नगरेर हामी अगाडि बढौँ राशिफल खण्डतिरबाट।
राशिफलको सुरुमा रहेको छ मेष राशि। तपाईको चोचे, चोला, लेलु, लेलो, अ आदि गरिएका अक्षरहरूबाट नाम उठेको छ भने तपाईको मेष राशि हुने गर्दछ। मेष राशि भएका जातक जातिकाहरूका लागि आजको दिनमा चन्द्रमाको गोचर आठौं भावगत रहने भएको कारणले गर्दा अष्टम भावको चन्द्रमाले केही स्वास्थ्यमा समस्या ल्याउन सक्नुका साथसाथै काममा ढिलाइ र रोकावटको सामना गर्नुपर्नेछ र केही धन पैसाहरू पनि केही हराउन सक्दछ। विशेष सावधानी अपनाउनुहोला। भगवान शिव र हनुमानजीको पूजा आराधना गर्नाले ओम पवनपुत्राय नमः, ओम हनुमतये नमः यो मन्त्रको जप गर्नाले आजको दिनलाई विशेष शुभ बनाउन सकिनेछ। नयाँ नयाँ ठुला लगानी, नयाँ नयाँ गाडी चलाउँदा अथवा कुनै पनि बिजनेस व्यवसायहरूमा नयाँ अनुभव बटुल्दै गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ भने वाद विवादबाट धेरै टाढा रहेर बस्नु तपाईको लागि विशेष शुभ रहनेछ। मेष राशि भएका जातक जातिकाहरूका लागि आज कुनै पनि व्यक्तिहरूसँग लेनदेनको कारोबारहरू नगर्नुहोला। धन पस्ने, फस्ने र झै झगडा जस्ता विविध योगहरू विशेष गरेर बन्न सक्दछन्। तपाईको लागि शुभ रंग रातो रहेको छ भने लक्की नम्बर तपाईको लागि 9 रहेको छ। शुभ दिशा भने तपाईको लागि पूर्व रहेको छ भने तपाईले ओम नमो भगवते वासुदेवाय नमः यो महामन्त्रको उच्चारण गरेर दिनको शुभारम्भ गर्नु तपाईको लागि विशेष दिन शुभ बन्नेछ। तपाईको दिन शुभ बनोस्। अब रह्यो वृष राशि। तपाईको पनि इ उ ए ओ बा बी बु बे बो आदि गरिएका अक्षरहरूबाट तपाईको नाम उठेको छ भने तपाईको वृष राशि हुने गर्दछ। वृष राशि भएका जातक जातिकाहरूका लागि आजको दिन भने सातौं भावगत चन्द्रमाले तपाईलाई व्यापार व्यवसाय तथा साझेदारीका कामहरूमा राम्रो प्रतिफल र लाभ रहनेछ। सरकारी कामहरू, जागिरसँग सम्बन्धित कामहरू, सट्टाबाजीका कामहरूमा विशेष लाभ प्राप्त हुँदै जानेछ भने परिवारजनहरूको, इष्टमित्रजनहरूको र साथीभाइहरूसँगको सम्बन्ध र परिवारजनको पूर्ण सहयोग तपाईलाई मिल्दै जानेछ। नयाँ आशा, नयाँ उमङ्ग, नयाँ उत्साहहरू परिपूर्ण प्राप्ति हुँदै जानेछन्। पारिवारिक जमघटहरूमा सहभागी हुने अवसरहरू मिल्नेछ भने व्यावसायिकले अथवा व्यवसाय अनि व्यावसायिक रूपमा अगाडि बढाउनको लागि राम्रो समय तपाईको लागि विशेष गरेर रहेको छ। सन्तुलित विकास र सन्तुलित कर्महरू गर्दै अगाडि बढ्नु तपाईको लागि विशेष शुभ रहनेछ। आज विशेष गरेर तपाईले सावधानी अपनाउनु पर्ने क्षेत्र रहेका छन्। अति महत्वाकांक्षामा बहकिएर निर्णय नलिनुहोला। अलिकति आफूमा भएको घमण्ड, ईर्ष्या, द्वेष भावनालाई त्याग्नुहोला। तपाईको लागि विशेष शुभ रहनेछ। शुभ रंग सेतो रहेको छ भने लकी नम्बर रहेको छ 6 नम्बर रहेको छ। शुभ दिशा भने उत्तर दिशा रहेको छ। तपाईले पनि आज एकादशी भएको कारणले गर्दा ओम नमो भगवते वासुदेवाय नमः यो महामन्त्रको जप गर्नु तपाईको लागि निकै लाभ र निकै शुभ मानिनेछ। अब रह्यो मिथुन राशि। तपाईको पनि काकी, कु, घ, ङ, छ, के, को, हा आदि गरिएका नामहरूबाट, अक्षरहरूबाट नाम उठेको हो भने तपाईको मिथुन राशि हुने गर्दछ। मिथुन राशि हुने जातक जातिकाहरूका लागि आजको दिन छैटौं भावमा गोचर गरिरहेका चन्द्रमाले शत्रुहरूबाट विजय प्राप्ति गर्न सकिनेछ। प्रतिस्पर्धीहरूलाई परास्त गर्न सकिनेछ। पुराना रोकिएका कामहरू बन्दै जानेछन्। ऋण सम्बन्धी समस्याहरू समाधान भएर जानेछन्। समाधानको बाटो लिँदै जानेछ भने कार्यक्षेत्रहरू सफलतामूलक विशेष गरेर बनिरहनेछ। रोकिएका, आँटेका, ताकेका, सोचेका कामहरू भगवानको आशीर्वादले आज पूर्ण बन्ने योगहरू बनिरहेको छ भने स्वास्थ्यमा विशेष गरेर अलिकति सावधानी अपनाउनुहोला। स्वास्थ्यमा विशेष गरेर ख्याल गर्दै अगाडि बढ्नु तपाईको लागि निकै लाभयुक्त रहनेछ। कसैसँग पनि अनावश्यक तर्क वितर्ककामा नअल्मलिने, नगर्ने र कुनै पनि व्यक्तिहरूसँग झैझगडा जस्ता विविध विषयहरूबाट जोगिनु तपाईको लागि निकै लाभ रहनेछ। विशेष गरेर तपाईको लागि शुभ रंग हरियो रहेको छ भने शुभ लक्की नम्बर रहेको छ 5 भने शुभ दिशा पूर्व अनि उत्तर ईशान दिशालाई विशेष शुभ मानिएको छ। तपाईको लागि ओम नमो भगवते वासुदेवाय नमः यो महामन्त्रको उच्चारण गरेर भगवान विष्णुलाई सम्झिँदै दिनको प्रारम्भ गर्नु तपाईको दिन विशेष शुभ अनि मंगलमय बन्नेछ। अब रह्यो कर्कट राशि। तपाईको पनि he who हे हो डाडी do day dough आदि गरिएका नाम अक्षरहरूबाट नाम उठेको हो भने तपाईको लागि कर्कट राशि रहने गर्दछ। कर्कट राशि भएका जातक जातिकाहरूका लागि आजको पावन दिन तपाईको लागि पाँचौं भावमा गोचर गरिरहेका चन्द्रमाले प्रज्ञिक अथवा वैदिक अथवा बौद्धिक क्षेत्रहरूमा रुचि बढ्नेछ। सन्तान र मित्रजनहरूबाट सुख प्राप्ति गर्नेछ। सुखद समाचार प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। ज्ञानमा, ध्यानमा, सिद्धिमा, साधनातिर व्यक्तिको मन केन्द्रित भएर अगाडि बढ्नेछ। सृजनात्मक र रचनात्मक कार्यमा समय बिताउने अवसर मिल्नेछ भने नयाँ कुरा सिक्न समय विशेष गरेर निक्लिँदै जानेछ। नयाँ कुराहरू सिक्दै र सिक्दै अगाडि बढ्ने अवसरहरू तपाईलाई प्राप्ति हुँदैछ। शेयर बजार र सट्टा पट्टामा आज हतारिएर ठूलो लगानी गर्ने प्रयास नगर्नुहोला, तपाईको लागि विशेष घाटा हुन सक्छ, सम्बन्ध बिग्रिन सक्दछ भने तपाईको लागि शुभ रंग रहेको छ पहेँलो भने लकी नम्बर रहेको छ 2, शुभ दिशा रहेको छ पूर्व। ओम नमो भगवते वासुदेवाय नमः। यो भगवान विष्णुको अत्यन्त कल्याणकारी मंगलदायी महामन्त्रको उच्चारण गर्दै अगाडि बढ्नु तपाईको लागि विशेष शुभ बन्नेछ। अब रह्यो सिंह राशि। तपाईको पनि मा मी मु मे मो टा टी टु टे जस्ता नामहरूबाट अथवा अक्षरहरूबाट नाम उठेको हो भने तपाईको सिंह राशि हुने गर्दछ। सिंह राशि भएका व्यक्तिहरूलाई केही सावधानी अपनाउनु पर्ने यहाँ योग बनिरहेको छ। चन्द्रमाको गोचर चतुर्थ भावमा रहेको छ। जीवनहरूमा सुख सुविधाको व्यक्तिलाई अलिकति कमी गराउनेछ। आज गरिरहेका यात्रा तपाईका मंगलमय बन्ने छैनन् भने अलिकति केही धन पैसाहरू पनि हराउन सक्छ। मित्रजनहरू परिवारजनहरूको सम्बन्ध केही गडबड हुन सक्छ, बिग्रिने जस्ता कुराहरू विशेष गरेर रहिरहेको छ। सानोतिनो कामहरूमा पनि अल्झलिने अथवा चञ्चलतापनहरू र असन्तुष्टिको महसुस तपाईले गर्न सक्नुहुनेछ। विशेष आफ्नो लगायत मातृको स्वास्थ्यमा विशेष ख्याल राख्ने र माताको आशीर्वाद लिने र घर परिवारहरूमा समय बिताउने प्रयास गर्नुहोला। जग्गा जमिन र सवारी साधनको कारोबार गर्दा कागज पत्र राम्ररी जाँच गर्नुहोला। हतारमा गरिएका निर्णयले ठूलो जीवनहरूमा धोका हुन सक्छ, त्यसैले सावधानी रहनुहोला। तपाईको लागि शुभ रंग रहेको छ रातो भने लकी नम्बर रहेको छ 1 र शुभ दिशा रहेको छ दक्षिण दिशा। तपाईको लागि विशेष शुभ रहनेछ, मंगलमय रहनेछ। अब रह्यो कन्या राशि। तपाईको पनि टो पा पी पु ख अ ठ पे पो जस्ता अक्षरहरूबाट नाम उठेको छ भने तपाईको कन्या राशि हुने गर्दछ। कन्या राशि भएका व्यक्तिहरूलाई आज तृतीय भावमा गोचर गरिरहेका चन्द्रमाले पराक्रममा वृद्धि हुने, आत्मविश्वासहरूमा वृद्धि हुने, दाजुभाइ तथा साथीभाइहरूबाट राम्रो सहयोग मिल्नेछ भने छोटो दूरी अनि लामो दूरीका यात्राहरू विशेष लाभदायक र सफलतादायक विशेष गरेर बन्नेछन्। नयाँ सञ्चार माध्यम र प्रविधिको प्रयोग गरी काम अघि बढाउनाले रोकिएका कामहरूमा प्रयास अगाडि बढाउनाले रोकिएका कामहरू पूर्ण बन्ने योगहरू विशेष गरेर बनिएको छ। नजिकका मित्रहरूसँग कुराकानी गर्दा हटबडी अथवा नराम्रो शब्द कहिल्यै पनि प्रयोग नगर्नुहोला, तपाईको लागि घातक सिद्ध हुन सक्छ। तपाईको लागि शुभ रंग हरियो रहेको छ भने लकी नम्बर रहेको छ 5 भने शुभ दिशा रहेको छ पश्चिम दिशा। तपाईको लागि विशेष शुभ रहनेछ। अब रह्यो तुला राशि। तपाईको पनि तुला राशि हो भने रा री रु रे रो ता ती तु ते जस्ता अक्षरहरूबाट यदि तपाईको नाम उठेको छ भने तपाईको तुला राशि हुने गर्दछ। तुला राशि भएका व्यक्तिहरूलाई धनभावमा गोचर गरिरहेका चन्द्रमाले तपाईलाई विशेष शुभ र लाभ प्राप्ति हुँदैछ। आर्थिक रूपमा धन धान्य सुख प्राप्ति हुँदैछ भने फसेको धन प्राप्ति हुँदैछ। नयाँ व्यापार, नयाँ बिजनेसहरू तपाईले खोल्ने अथवा प्रारम्भ गर्ने राम्रो दिन रहेको छ। वाणीको प्रभावले बिग्रिएका कामहरू बन्न सक्नेछन् भने मिष्टान्न भोजन प्राप्तिको पनि राम्रो योगहरू बनिरहेको छ। आर्थिक बचतको योजना बनाउने, बोलीमा मधुरता कायम गर्ने जस्ता कर्म गर्दै जाँदा विशेष शुभ बन्न सक्नेछ। कुटुम्ब र परिवारका सदस्यहरूसँग सानो कुरामा पनि विवाद नलिनुहोला। विवाद भएको कारणले गर्दा विविध अशुभता रहन सक्दछ भने तपाईले विशेष गरेर आज सेतो रंग तपाईको लागि विशेष शुभ रहेको छ भने लकी नम्बर 7 रहेको छ। शुभ दिशा पश्चिम दिशा तपाईको लागि आज उत्तम रहनेछ। तपाईले पनि ओम नमो भगवते वासुदेवाय नमः यो वासुदेव भगवानको नामलाई स्मरण गर्दै अगाडि बढ्नु तपाईको लागि विशेष शुभ अनि लाभ बन्नेछ। अब रह्यो वृश्चिक राशि। तो ना नि नु ने नो या इ यु जस्ता अक्षरहरूबाट यदि तपाईको नाम उठेको छ भने तपाईको राशि रहने गर्दछ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई लग्नबाट नि वृश्चिक राशिमा नै गोचर गरिरहेका चन्द्रमाले तपाईलाई विशेष गरेर मानसिक रूपमा भावुकता र ऊर्जा दुवै उच्च रहनेछ भने मान पद प्रतिष्ठाहरू बढ्दै जानेछ, धनमा वृद्धि हुँदै जानेछ, कार्यहरू सफल हुँदै जानेछन्। तर भने कुनै पनि व्यक्तिहरूसँगको साझेदार साटकाटहरू कुनै पनि कामको चापले गर्दा अलिकति थकाइ भने विशेष गरेर रहन सक्दछ। कामको थालनी गर्नको लागि योजना कोर्ने, योजना बनाउने र स्वास्थ्य र खानपानमा विशेष गरेर ध्यान दिनु विशेष शुभ मानिने गर्दछ। कुनै पनि कुराहरूमा जिद्दी गर्ने बानी त्याग्नुहोस् र भावुक भएर गरिएका निर्णय कहिल्यै पनि नलिनुहोस्। तपाईको लागि शुभ रङ अथवा शुभ रङ्ग रातो र सिन्दुरै रहेको छ भने लकी नम्बर रहेको छ 9, शुभ दिशा रहेको छ उत्तर दिशा। तपाईको दिन पनि शुभ बनोस्, मंगलमय बनोस्। अब रह्यो धनुराशि। तपाईको पनि यदि ए यो भा भी भू ध फा ढा भे जस्ता अक्षरहरूबाट यदि तपाईको नाम उठेको छ भने तपाईको राशि हुने गर्दछ धनुराशि। धनुराशि भएका व्यक्तिहरूलाई अनावश्यक खर्च बढ्न सक्छ, स्वास्थ्यमा समस्याहरू रहन सक्दछन्, घर परिवारहरू आफन्तजनहरूसँग केही न केही सानोतिनो विषयहरूमा विवादहरू चुलिन सक्दछ। धनुराशि भएका व्यक्ति अनि महानुभावहरूका लागि 12औं भावमा चन्द्रमाको गोचर रहेको कारणले गर्दा खर्चमा वृद्धि भएर जानेछ। अनावश्यक दौडधुप र यात्राले शरीरमा थकान महसुस गराउनेछ भने तर क्षेत्रमा काम गरिरहेका र वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि विशेष शुभ रहेको छ भने सामाजिक कार्यहरूमा समय दिने व्यक्तिहरूका लागि विशेष लाभ रहनेछ। आज कुनै पनि व्यक्तिहरूसँग लेनदेनका अथवा मामलामा विरोधमा सतर्क रहनुहोला, विशेष सतर्क रहनुहोला भने उधारो दिने काम आज नगर्नु नै सबैभन्दा उत्तम रहनेछ भने आज दिएका धन पैसाहरूले पछि भविष्यमा गएर वाद विवादसम्म निम्त्याउन सक्ने स्थिति विशेष गरेर बन्दछ। शुभ रङ्ग पहेँलो रहेको छ भने लकी नम्बर 3 रहेको छ। शुभ दिशा पूर्व रहेको छ। तपाईँको लागि तपाईँको दिन पनि विशेष मङ्गलमय बनोस्, विशेष शुभ बनोस्। अब रह्यो मकर राशि। भेबो जाजी जुजे जोख खी खु खे खु जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि आजको दिन विशेष खास बन्नेछ, लाभ रहनेछ, चौतर्फी रूपमा लाभ रहनेछ। स्वास्थ्यमा लाभ, व्यापारमा लाभ, धनमा लाभ, विद्यामा लाभ, सन्तानहरूमा सुखहरूमा लाभ, हरेक क्षेत्रहरूबाट लाभको आगमन हुनेछ। 11 भावका चन्द्रमाले आय आर्जनका क्षेत्रहरू बढ्दै जानेछन् भने पुराना लगानी र कामबाट राम्रो प्रतिफल र नाफा मिल्ने राम्रो समय रहिरहेको छ। आफूभन्दा अग्रज दाजुभाइ अथवा वरिष्ठ व्यक्तिहरूको सल्लाह लिने, आर्थिक लगानीमा सुदृढ बनाउँदै अगाडि बढ्नाले आजको दिनलाई विशेष शुभ र सकारात्मक बनाउन सकिनेछ। आज तपाईँले विशेष गरेर सावधानीको पाटो रहेको छ। मित्रहरूसँगको सम्बन्धमा स्वार्थलाई हाबी हुन नदिनुहोला र तपाईँको लागि शुभ रङ्ग कालो र निलो रहेको छ भने लकी नम्बर रहेको छ 8 भने शुभ दिशा रहेको छ दक्षिण दिशा तपाईँको लागि विशेष मङ्गलमय रहनेछ। अब रह्यो अकौरी शनि कुम्भ राशि। तपाईँको पनि गुगे गोसा शिशु शेषो दा जस्ता अक्षरहरूबाट नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई आज कर्म स्थानमा अनि दशौं भावमा गोचर गरिरहेका चन्द्रमाले कर्मको फल प्राप्ति गर्ने समय रहिरहेको छ, मिहिनेतको फल प्राप्ति गर्ने समय रहिरहेको छ। रोजगारीमा पदोन्नति हुने, नयाँ अवसर मिल्ने सम्भावना छ भने सामाजिकमा प्रतिष्ठाहरू बढ्दै जाने, मान सम्मानहरू मिल्दै जाने, पितृ सुख पिताको सुखहरू जीवनहरूमा प्राप्ति हुँदै जानेछ। मित्र अनि महानुभावहरू, आज के गर्ने भन्दा व्यवसाय, बैठक, अन्तर्वार्ता आजै तय गर्ने, आफ्नो कार्यकक्षाहरूमा प्रदर्शन गर्ने जस्ता कर्महरू गर्नुपर्दछ। आज झुकिएर पनि गर्न नहुने कामहरू रहेका छन्। कार्यक्षेत्रहरूमा कुनै पनि अग्रज व्यक्तिहरूसँग अनावश्यक अहंकार नदेखाउने, अलिकति रिस क्रोधहरूलाई सम्य गरेर अगाडि बढ्नाले आजको विशेष दिनलाई शुभ बनाउन सकिनेछ। शुभ रङ्ग निलो रहेको छ भने लकी नम्बर 4 रहेको छ। शुभ दिशा पश्चिम दिशा तपाईँको लागि निकै उत्कृष्ट, निकै लाभकारी विशेष रहनेछ। अब रह्यो मीन राशि। मीन राशि दु दि दु थ झ या दे दु च चि जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको राशि रहने गर्दछ मीन राशि। मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि आजको चन्द्रमाको गोचर भाग्यभावमा भएको कारणले गर्दा, धार्मिक स्थानमा भएको कारणले गर्दा धार्मिक क्षेत्रहरूसँग सरिक भएर केही आर्थिक सहयोगहरू गर्ने राम्रो योगहरू बनिरहेको छ। तपाईँलाई भाग्यले साथ दिँदै जानेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ भने छोटो अनि लामो दूरीको यात्राहरू अथवा तीर्थयात्राको राम्रो योग बनिरहेको छ। मन्दिर दर्शन गर्ने अथवा गुरुजनहरूको आशीर्वाद लिने, परोपकारको कार्यहरूमा सरिक भएर अगाडि बढ्नाले आजको दिन विशेष शुभ रहन सक्दछ। अब रह्यो सावधानीको पाटो भने भाग्यको भरमा मात्र परेर आफ्नो कर्म र मिहिनेत गर्न भने नछोड्नुहोला। भाग्यले त तपाईँलाई दिने हो, कर्मको पनि फल मिश्रण हुन आवश्यक रहने गर्दछ। किनकि हामीले कुनै पनि कार्य गर्दाखेरि नेगेटिभ अनि पोजिटिभ पोइन्ट जब पूर्ण बन्दछ तब मात्रै त्यहाँ बिजुली प्रकट हुने गर्दछ अथवा त्यहाँ शक्तिमा रूपान्तरण हुने गर्दछ मित्र अनि महानुभावहरू। त्यसैले आफ्नो मिहिनेतलाई, आफ्नो कर्मलाई भने अगाडि निरन्तरता अगाडि बढाइरहनुहोला। तपाईँको लागि शुभ रङ्ग पहेँलो रहेको छ भने लकी नम्बर रहेको छ 3, शुभ दिशा रहेको छ उत्तर दिशा तपाईँको लागि विशेष शुभ रहनेछ। पूर्व दिशा पनि निकै शुभ मानिएको छ मित्र अनि महानुभावहरू। सम्पूर्ण दर्शकवृन्द अनि भक्तवृन्दहरू, तपाईँहरूलाई मैले मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्तिहरूलाई आज के गर्दा शुभ रहने गर्दछ, तपाईँको शुभ रङ्ग, शुभ दिशा र लकी नम्बरको बारेमा विशेष जानकारी गराए मित्र अनि महानुभावहरू। तपाईँको पनि दिन शुभ बनोस्, मङ्गलमय बनोस् भन्दै आजको पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर।